कोनिचिवा, विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले मिन्नानो निहोङ्गो च्युक्यु एन्ट्री लेभलको लेसन 3 को वर्ड एन्ड मिनिङ सकेका थियौँ भने आज हामी जाँदैछौँ लेसन 4 मा। र लेसनहरूको मिनिङहरू चाहिँ बुकमा चाहिँ कम्प्लिट इङ्ग्लिसमा दिएको छ र मैले यहाँ चाहिँ नेपालीमा मात्रै लेखेको छु, जसलाई चाहिँ इङ्ग्लिसमा सहज लाग्छ उहाँहरूले चाहिँ बुकबाट हेर्न सक्नुहुन्छ है। ओके, अब ढिलो नगरी हामी जान्छौँ मिनिङतर्फ। फर्स्ट रहेको छ केन्सा सुरु निरीक्षण गर्नु, आसु भोलि, नौर्योकु क्षमता, निहोङ्गो नौर्योकु सिकेन भन्छ नि जेएलपिटीलाई, जापानिज भाषाको क्षमताको परीक्षा भन्ने अर्थ हुन्छ। बाजा बजार, मेगा सामेरु बिउछनु, चोरे बिहानको सभा, कोखा स्कुलको सङ्घ, केइगो सम्मानित भाषा, खान्सोबुन समीक्षा छापहरू, उन्दोजो एथलेटिक क्षेत्र, इताजुरा प्र्याङ्क, अङ्ग्रेजीमा प्र्याङ्क भन्दा अझै सजिलै बुझ्न सकिन्छ, नेपालीमा बदमासी, उचुकुसी सुन्दर, सेकी शताब्दी, हेइवाना शान्तिपूर्ण, हितोबितो मानिसहरू, नेगाओ इच्छा, इच्छा गर्नु है, बुन वाक्य, खाकी खाएरू पुनः लेख्नु, आवासेरू मिलान, मोतोमोतो मूल रूपमा, वाकामोनो युवा, को भनेको ताल हो, अगाडि तालको नाम आउँछ, जस्तै बिवाको भन्यो नि बिवा ताल भन्ने अर्थ, फुकाई गहिरो, सामाजामाना विभिन्न, कुरुसी पीडादायी, सेइखाचुगा कुरुसी भन्यो भने चाहिँ पीडादायी जिन्दगी अथवा जीवन, सेइखाकु व्यक्तित्व पर्सनालिटी, र सेइखाकु चाहिँ अर्को सेइखाकु पनि हुन्छ, त्यसको खान्जी चाहिँ अलग हुन्छ, सो मैले यहाँ खान्जी पनि मेन्सन गरेको छु है। निङ्किमोनो लोकप्रिय व्यक्ति फेमस पर्सन, ओकु धेरै, फुआन्ना चिन्ता, सेहिन गा देरु, सेहिन भनेको उत्पादन, उत्पादन बाहिर आउनु अथवा बिक्रीमा आउनु भन्ने अर्थ हुन्छ। खामिनारी गर्जन, उची हामी है, उची नकोदोमो भन्यो भने मेरो बच्चा भन्ने अर्थ दिन्छ। जान्नेन्ना दुर्भाग्यपूर्ण, मितोमेरु स्वीकार, गेन्जिचु वास्तविकता, आइसुरु प्रेम गर्नु माया गर्नु, स्युतो राजधानी, देङ्गोन सन्देश, रुसुबान देनवा जवाफ दिने मसिन, उकेरु देङ्गोन ओ उकेरु भनेको सन्देश प्राप्त गर्नु अथवा मेसेज रिसिभ गर्नु, इरेरु मेसेजियो इरेरु भनेको चाहिँ मेसेज छाड्नु अथवा हाल्नु, सासी आगेरु देवा हो सासी आगेरु है कल गर्नु भन्ने अर्थ दिन्छ। सोनो योनी त्यस तरिकामा, देरु देवानी देरु फोन कल रिसिभ गर्नु भन्ने अर्थ, क्युना अचानक, तोरिखेसु डिलिट गर्नु अथवा रद्द गर्नु, राइक्याकुच्यु, राइक्याकुच्यु भन्यो भने अहिले चाहिँ गेस्टसँग अथवा आगन्तुकसँग भएको अवस्था भन्ने जनाउँछ। स्योकुपान ब्रेड, उरिकिरे बिक्री भइसकेको अवस्थालाई उरिकिरे भन्छ। बागेन सेलु सेरु बागेन गरेर सेल गर्ने ठाउँ, आन्नाइजो निमन्त्रणा, जो पत्र, तोई देवागा तोई राम्रोसँग सुन्न नसकेको अवस्थामा जस्तै नेटवर्क प्रब्लमले यदि सुनिएको छैन भने चाहिँ त्यति बेलामा देवागा तोई देश भनेर भन्छ। गिराई मन नपर्ने, जिदाई युग, जुन्नी क्रममा, सिचुरेना असभ्य, सुसुमेरु सिफारिस गर्नु, हाराओ तातेरु रिसाउनु, आजीवाओ अनुभव अथवा स्वाद लिनु, अनुभव लिनु अथवा स्वाद लिनु भन्ने अर्थ हुन्छ। चुनागु समात्नु, ते ओ चुनागु भन्यो भने हात समात्नु भन्ने हुन्छ, अथवा चुनागुको चाहिँ लाइन जोड्नु, जडान गर्नु भन्ने अर्थ पनि दिन्छ। दाई किराई एकदमै घृणा गर्नु। दाईले चाहिँ एकदम भन्ने अर्थ दिन्छ, जस्तै दाई सुकी, दाई किराई। सिचुकोई जिद्दी, जेनिन सबैजना, सुजित्सु धेरै दिन, सिन्सेकी आफन्तहरू, सेचुजोकु सुरु जडान गर्नु, मौसिदेरु प्रस्ताव गर्नु, केक्योकु अन्त्यमा, सासोकु तुरुन्तै, सोबा छेउमा, तोरिचुकेरु संलग्न गर्नु, स्युसेकिस्या सहभागीहरू, र्योकिन शुल्क, इचुमो ओसेवानी नाते ओरिमास भनेको चाहिँ यो चाहिँ धन्यवाद भन्ने इमी दिन्छ। यो कति बेलामा प्रयोग गर्ने भन्ने अवस्थामा हुन्छ है। ओसेवानी नाते ओरिमास सधैँ तपाईँले मलाई चाहिँ हेल्प गरिराख्नु भएको छ, त्यसको लागि धन्यवाद भन्ने इमी दिन खोजे। आइनिकु अनफर्चुनेटली दुर्भाग्यवश। ओसोरे इरिमास गा भनेको एक्सक्युज मी हुन्छ। अब यसले एक्सक्युज मी कस्तो भन्दाखेरि आफूभन्दा रेस्पेक्टेड पर्सनलाई चाहिँ केही तपाईँले रिक्वेस्ट गर्न जाँदै हुनुहुन्छ, त्यही भएर एक्सक्युज मी भन्नुपर्दा ओसोरे इरिमास गा भनिसकेपछि अनि त्यसपछि फर्दर कुरा। कोनो मामादे योरोसिकेरेबा भनेको छ if you are happy with this भन्न खोज्या, यदि तपाईँ यसमा यो यदि यतिकै तपाईँलाई ठिक छ भन्ने अर्थ कोनो मामादे है। यसरी चाहिँ हामीले लेसन 4 को मिनिङ सकेको छ भने नेक्स्ट भिडियोमा हामीहरू लेसन 5 को मिनिङमा जानेछौँ। र एउटा कुरा जान्नुपर्ने के छ भन्दाखेरि कतिपय शब्दहरूको चाहिँ वान टु वान त्यो मिनिङ चाहिँ फाइन्ड आउट गर्नु चाहिँ अलिकति गाह्रो हुन्छ नेपालीमा। सो नियरेस्ट नजिकको मिनिङ बुझ्नलाई जसरी सजिलो हुन्छ त्यो हिसाबले चाहिँ मिनिङहरू रेडी गरेको छु। सो भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।